सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
हजुर, आगमन भइसकेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भइसकेको छ।
म यहाँहरूलाई यो विषय जानकारी गराउन चाहन्छु।
श्रद्धाञ्जली र अब औपचारिक रूपमा श्रद्धाञ्जली सम्पूर्ण विशिष्ट व्यक्ति भइसकेको छ मञ्चमा। दर्शकवृन्द, एबिसी न्युज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण जोडिराख्नु भएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित भइसक्नु भएको छ।
हो कि के हो, हाम्रो पत्रचारी त्यही भने जस्तो लाग्छ।
प्रधानमन्त्री
एकैछिन है, म बुझ्छु अनि एकछिनमा फोन।
लगायतका व्यक्तित्व, नेकपाका अध्यक्ष प्रचण्ड लगायतका व्यक्तित्वहरू यसरी नै उपस्थित भइसक्नु भएको छ। राष्ट्रपति आइसकेपछि अब औपचारिक रूपमा कार्यक्रम श्रद्धाञ्जली सभा यताबाट सुरु हुनेछ। र राष्ट्रपति विद्यादेवी भण्डारी स्टेजबाट अगाडि बढिरहेको छ श्रद्धाञ्जली बोक्नका
सम्माननीय राष्ट्रपतिज्यूबाट अब कार्यक्रमको सुरुवात हुन गइरहेको छ। कृपया अरू महानुभावहरू लाइनमा बसिदिनु होला। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पणसहित श्रद्धाञ्जली कार्यक्रमको सुरुवात हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूपछि हामी सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सभामुखहरू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष सबैको व्यवस्थित तरिकाले पुष्पार्पण गर्ने कार्यक्रम राखेका छौँ। यतिखेर सम्माननीय राष्ट्रपतिज्यू पुष्पार्पणको लागि लाग्नुभएको छ। उपस्थित महानुभावहरू कृपया व्यवस्थित तरिकाले लामबद्ध भएर श्रद्धाञ्जली दिने कार्यक्रम सम्पन्न गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुष्पार्पण र राष्ट्रिय झन्डा उडाउने र नेकपाका पार्टी द्वय सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालज्यूबाट समेत पार्टीको झन्डा उडाउने कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः मान्य मन्त्रीज्यूहरू, परिवारका सदस्यहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू लगायत सबै राष्ट्रिय सेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, दुर्घटना परी ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज पर्यटन व्यवसायी एटी एयरलाइन्सका प्रबन्धक निर्देशक आङ छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक दुर्गादास घोचीभया, नेपाल हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ। उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि लाइनबद्ध भएर सबै महानुभावहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
लाइभ आउने जाने भइरहेछ। अहिले आयो एकचोटि अफ अन अफ गरिदिनु। हजुर, आउने जाने भइरहेछ।
यहाँ आउनु कहाँ, यहाँ भिडभाडमा आउँछ है बाहिर यार।
मलाई के भन्नु
भनिरहेको छु, यहाँ आउनु दिइहाल्छ यहाँ आएर। तिमीहरू चाहिँ कहाँ जानु? कहाँ? मैले भनेको यहाँ मैले अस्ति
आयो
भनेको कस्तो
अहिले अन गरेको छ, आयो।
अब मैले
पाउँदैन, पाउँदैन।
होइन के गर्नु? स्कुल गइहाल्नु भने
कहाँ छ हाम्रो क्यामेरा चाहिँ?
परेको
कहाँ परेछ?